इन्डियामा अझै बढी मेरो एक्सपिरियन्स छ फन्ड म्यानेजरको रूपमा काम गरेको। र त्यही प्रोसेसलाई नै, जुन फिल्डमा मेरो एक्सपिरियन्स हो, जुन फिल्डमा मेरो रिसर्च हो, त्यसैलाई नै अगाडि बढाउने क्रममा एउटा global multi asset mutual fund create गर्ने भनेर युनिसिटिजन फन्ड भनेर मैले यहाँ चाहिँ सेटअप गरेँ। अब यो फन्डमा चाहिँ अब विभिन्न चरणहरू छन्। यसमा हामीले चाहिँ पहिला के गर्छौँ भन्दाखेरि विभिन्न पार्टिसिपेन्ट्सबाट, अहिलेको लागि हामीले प्राइभेट पार्टिसिपेन्ट्सबाट चाहिँ फन्डहरू कलेक्ट गरिराखेका छौँ। उनीहरूबाट चाहिँ सर्टेन लेभलको एउटा फन्ड कलेक्सन हुन्छ। अनि त्यसपछि लेटर अन रेगुलेटरी एप्रुभल पाइसकेपछि पब्लिकबाट चाहिँ फन्डहरू कलेक्सन हुन्छ। दुईवटा प्राइभेट र पब्लिकबाट गरेर टोटल $30 मिलियन बराबरको हामीले फन्ड चाहिँ टोटल फन्ड साइज बनाउने, अनि त्यसमा मल्टी एसेट्स ग्लोबल फाइनेन्सियल मार्केटमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने। Not only the multi asset global financial market, 70% जति हाम्रो फाइनेन्सियल मार्केटमा नै जान्छ, जसमा चाहिँ मल्टी एसेट्समा इक्विटी हुन्छ, equity and equity derivatives, crypto currency हुन्छ, बिटकोइन, इथेरियम जस्तो, फरेक्स हुन्छ, अनि कमोडिटिज हुन्छ, गोल्ड, सिल्भर, क्रुडहरू। तिनीहरूमा चाहिँ हामीले डिफ्रेन्ट तरिकाले चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने र रेस्ट अफ द 30%लाई फाइनेन्सियल मार्केटमा मात्रै नभएर आजको डेटमा although it's a high risk पनि हो र हाई यिल्डिङ बिजनेस पनि के हो भन्दाखेरि भेन्चर क्यापिटल हो। आफ्नै 100% सब्सिडरिज कम्पनी या अरू कसैको राम्रो आइडियाजमा चाहिँ इन्भेस्टमेन्ट गरेर त्यो हिसाबले चाहिँ, जसमा चाहिँ फाइनेन्सियल मार्केटमा भएका विभिन्न एसेट्सहरू पनि हामीले ट्रेड, इन्भेस्ट गर्न सकौँ र अपार्ट फ्रम that एउटा हाई रिटर्न र हाई रिस्कवाला एसेट क्लास जुन भेन्चर क्यापिटल हो, त्यसको पनि बेनिफिट लिएर त्यो फन्डले चाहिँ दुवै, जस्तो मानौँ एउटा व्यक्तिले मैले थोरै पैसा भेन्चरमा पनि इन्भेस्टमेन्ट गर्न पाए हुन्थ्यो, थोरै पैसा रियल स्टेटमा पनि गर्न पाए हुन्थ्यो, थोरै पैसा सुन पनि किन्न पाए हुन्थ्यो, केही पैसा चाहिँ मेरो क्रिप्टोमा पनि भए हुन्थ्यो, केही पैसा चाहिँ मेरो इक्विटी मार्केटमा पनि भए हुन्थ्यो भनेर त्यसरी चाहिँ सोचिराखेको हुन्छ। अब कुनै पर्टिकुलर ठाउँमा बसेको मान्छेलाई एक्सेस हुँदैन। अब टेस्ला कम्पनी किन्ने राम्रो लागिराखेको छ, या फेरि तपाईँको एआईसँग रिलेटेड कम्पनीजहरू किन्नु पर्यो, फेसबुक, मेटाहरू किन्नु पर्यो। अब कहाँबाट गर्ने त? त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्ट्सहरू चाहियो। इन्डियन मार्केट भयङ्कर एमर्जिङ मार्केट छ, त्यहाँ इन्भेस्टमेन्ट गर्ने, त्यसको लागि डिफ्रेन्ट एकाउन्ट स्ट्रक्चरहरू चाहियो। यो सबै चिज गर्नको लागि जुन चाहिँ प्रोपर ठुलो ह्युज एमाउन्टको पैसा हुँदैन, उसले पनि including the real estate, gold, silver, crypto, equity, both Indian, US market, अरू ग्लोबल मार्केटमा पनि जानको लागि, अनि त्यसपछि भेन्चर क्यापिटलको पनि बेनिफिट लिने गरी चाहिँ हामीले फन्ड क्रिएट गरेका छौँ। र लेटर अन स्टेजमा पब्लिकमा हामीले यो फन्डलाई अफर गरिसकेपछि हाम्रो लिस्टिङ प्रोसेसमा पनि जान्छ। त भनेपछि it's a basically, सर्टमा डिफाइन गर्नु पर्दाखेरि it's a multi asset global mutual fund. मैले अहिले सुरु गरिराखेको काम चाहिँ त्यो हो।
हजुर। अब यो हजुरले भनिरहँदा चाहिँ अब एज अ कमन पर्सन मैले बुझ्ने चाहिँ यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो र यसमा चाहिँ डिफ्रेन्ट पर्सनहरूले, कम्पनीहरूले पैसा हाल्न सक्छन् र that money can be invested into multiple sector, होइन त?
हो।
हजुर। अब यो क्षेत्रमा चाहिँ युएईमा अलिकति देखिएको कि ट्रेन्ड के पनि छ भने केही समय अगाडि पनि केही कम्पनीहरूले यसरी पैसा उठाउने, बिचमा त्यसको केही अत्तो पत्तो छैन, कम्पनीहरू बन्द हुने सिचुएसन पनि देखिएको थियो। यो तपाईँको बिजनेसले चाहिँ यस्तो गर्दैन भनेर हामीले स्योर हुनको लागि चाहिँ what are the things that you can say about it?
First of all त हामीले फाइन्ड आउट कसरी गर्ने हो त भन्दाखेरि जस्ट स्क्याम गर्ने खालका कम्पनीजहरू कस्तो हुन्छन् र एक्चुअलमा इन्भेस्टमेन्ट गर्ने कम्पनीहरू के हुन्छन्। पहिलो कुनै पनि इन्भेस्टर्सले के हो भन्दाखेरि आइडियाजलाई हेर्ने हो। मोस्ट अफ द स्क्यामर्स यहाँ चाहिँ युएईमा त्यो देखिएको छ। त्यो के कारणले हो भन्दाखेरि अल आर इन्भेस्टमेन्टको नाममा मल्टिलेभल मार्केटिङ गर्छ। डिफ्रेन्ट मान्छेहरू रेफरल बोनस बिजनेस गर्ने, अनि त्यसपछि तपाईँको मल्टिलेयर चेनहरू बनाउने, अनि उनीहरूको प्रमिस चाहिँ ह्युज रिटर्नको प्रमिस हुन्छ, जुन चाहिँ मार्केटले कहिल्यै पनि त्यो खालको रिटर्न्सहरू दिन सक्दैन।
महिनाकै 5%, 10% होइन, 8% रिटर्न भन्ने, कसै कसैले त तपाईँको 6 महिनामै पैसा डबल बनाइदिन्छु भन्ने होइन, त्यो खालको फेक प्रमिसेसहरू हुन्छ। र अर्को चिज चाहिँ प्रोपर तरिकाले रेगुलेटेड हुँदैन, होइन।
हो।
हामीले जुन चाहिँ यो मल्टी एसेट्स फन्ड्सहरू जुन हामीले क्रिएट गर्ने हो, त्यसको लागि चाहिँ अबुधाबी ग्लोबल मार्केटबाट चाहिँ रेगुलेटरी पर्मिसन लिएर, उनीहरूसँग नै पब्लिक जाने भनेर पर्मिसन लिएर गर्ने खालको फन्ड हो। अहिले प्राइभेटली चाहिँ हामीलाई चाहिँ एउटा सर्टेन लेभलसम्म फन्ड कलेक्सन्स गर्नको लागि एलाउ गरेको छ।
हजुर।
अल्टिमेटली यसलाई पब्लिकमा जाँदाखेरि हाम्रो अबुधाबी ग्लोबल मार्केटको फाइनेन्सियल रेगुलेटरी संस्था छ एफएसआरए भन्ने, फाइनेन्सियल सर्भिसेस रेगुलेटरी अथोरिटी, त्यसबाट पर्मिसन लिएर चाहिँ हामी अगाडि बढ्ने हो।
हजुर।
त भनेपछि यो फन्डमा तपाईँको जुनसुकै हामीले ग्लोबल कन्टेक्समा फन्डहरूको हामीले जुन भन्छौँ, प्रोपर तरिकाको कस्टोडियन, रेगुलेटरी फाइलिङ्सहरू, रिपोर्टिङ्सहरू, सबै चिजहरू हुन्छ।
हजुर।
अर्को चिज चाहिँ who is the fund managers भन्ने कुरा पनि हो। अब फन्ड म्यानेजरको प्रोफेसनल इन्टिग्रिटी र उसको एक्सपिरियन्सहरू, उसका पास्ट पर्फर्मेन्सहरू, यो सबै चिजहरू हेरेर नै हामीले चाहिँ फन्डमा इन्भेस्टमेन्ट गर्छौँ।
हजुर।
त मैले अब प्रमिस गर्न सक्ने कुराहरू के हो भन्दाखेरि it will be highly regulated र प्रोफेसनल इन्टिग्रिटीको साथ, र फन्डमा इन्भेस्टमेन्ट कसैले पनि गर्न इच्छुक हुनुहुन्छ भने पहिला फन्डको कन्सेप्ट के हो भन्ने कुराहरू हरेक मान्छेले बुझ्नु पर्यो। How they earn, होइन, कसरी चाहिँ अर्निङ मोडालिटी के हो भन्ने बुझ्नु पर्यो।
हजुर।
हाई रिटर्न्सको चक्करमा गएर जसले चाहिँ जसको अर्निङ मोडालिटीमा पनि क्ल्यारिटी छैन, अब त्यस्तोमा गर्दाखेरि त त्यो स्क्याम नै हो। स्क्याम के हो र स्क्याम के होइन भन्ने डिफ्रेन्सिएट गर्न पनि लगानीकर्ताले जान्नु पर्यो।
हजुर, हजुर। अब हामी अलिकति पछाडितिर लागौँ। हजुर युएई आउनुभन्दा अगाडि नेपालको बारेमा चाहिँ हामी अलिकति कुरा गर्छौँ। हजुरले चाहिँ नेपालमा हुँदाखेरि नेप्सेको बारेमा दिने गरेको आफ्नो विचारले गर्दा नेप्सेलाई चाहिँ उथलपुथलै गराएको भन्ने एउटा न्युजमा आएको कुरा छ, अनि एउटा कन्ट्रोभर्सी नै क्रिएट भएको भन्ने कुरा आएको छ। यसको बारेमा चाहिँ आखिर त्यो के थियो त? हजुरको आफ्नै मुखबाट सुनौँ न हामी।
That's a very, सायद तपाईँले रेफर गर्नुभएको
नमस्कार सम्पूर्णमा। यो विष्णु सर केही समयमै आउँदै हुनुहुन्छ। यो चाहिँ मैले त्यो समयसम्मको लागि थोरै हजुरहरूलाई वेट गराउनुभन्दा पनि उहाँको करिबन 2-3 महिना अगाडि रेकर्ड भएको भिडियो, त्यो भिडियो चाहिँ मैले अहिले चलाइरहेको छु। भर्खर चाहिँ तपाईँको युट्युबमा राखिएको रहेछ कसैले। त्यो म केही समयको लागि मैले यो प्रस्तुत गराएको छु र अबको केही समयभित्र नै वेट गर्दैछौँ। हामीले नेपालको 5 बजे भनेका थियौँ र कतिपयले अझै पनि हामीलाई मेसेज गर्नुभएको छ कि लगइन कसरी गर्ने भनेर। त्यो रिजनले गर्दा हामीले थोरै समय मात्र लिएका छौँ। विदिन अबको 4देखि 5 मिनटभित्रमा हामीले लाइभ आउनेछौँ। यो चाहिँ विगत 2-3 महिना अगाडि बनाइएको रेकर्डेड भिडियो थियो। Thank you so much.
होला, एउटा इन्सिडेन्ट जुन चाहिँ नेप्सेमा चाहिँ घटेको थियो,
हजुर।
सर्टेन व्यक्तिहरूले, इन्भेस्टर्सहरूले म्यान ह्यान्डलिङ गरेको कुरा गर्नुभयो होला।
हजुर।
त्यसको रेफरेन्स पोइन्ट के हो भनेर भन्नुहुन्छ भने 2017मा पहिलोपटक मैले पब्लिकली जब नेप्से 1700को आसपास ट्रेड भइराखेको थियो, त्यो बेला एउटा टेलिभिजन च्यानलमा इन्टरभ्यूबाट चाहिँ नेप्से लगभग यहाँबाट 50% जति क्यापिटल इरोड हुन सक्छ, एज लो एज 900सम्म पनि आउन सक्ने सम्भावना छ है भनेर भनेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि त्यही रेफरेन्सबाट चाहिँ अनलाइन खबरले पनि त्यही खालको, अब मैले it's a प्रोभाबिलिटीको कुरा गरेँ, उसले 900 आउँछ नै भनेर ठोकुवा गरिदियो। त्यो न्युज लेख्ने मान्छेहरूले कसरी चाहिँ त्यो टाइटल सेलेक्सन गर्छन् भन्ने हामी सबैलाई थाहा नै छ होइन।
हो।
उसले चाहिँ टाइटल सेलेक्सन गर्दाखेरि कतिपय चिजलाई ट्रिक गरेर त्यो गर्छ।
हजुर।
मैले इन्टरभ्यूमा क्लियर भनेको थिएँ, this is the probability होइन, अघिल्लो 3-4 वर्षसम्ममा नेप्सेले चाहिँ तल आउँछ भनेर भने।
हो।
अब त्यो भन्दाखेरि नेपालमा टेक्निकल, त्यति बेला टेक्निकल एनालिस्टहरूले ब्लन्टली चाहिँ त्यसरी कोही पनि बोल्थेन।
हो।
नेपालको मार्केट बाई ओन्ली मार्केट हो, लङ ओन्ली मार्केट हो।
हो।
अब त्यो मार्केट खस्न सक्छ भन्दाखेरि अब धेरै मान्छेहरूको सेन्टिमेन्ट हर्ट भयो।
हो।
And they people think, although it is not true, त धेरै जसो मान्छेको जसको चाहिँ फाइनेन्सियल मार्केटमा प्रोपर तरिकाको अन्डरस्ट्यान्ड गरेको छैन, उनीहरूले के सोध्छ भन्दाखेरि कुनै एउटा व्यक्तिले भनिदिएको आधारमा नै बजारले त्यसरी रियाक्ट गरेको हो भन्ने कुरा हो, which is not true. मैले भनेर बजार रियाक्ट गरे होइन कि मेरो त्यो एउटा एनालिटिकल भ्यू थियो कि यतिसम्म हुन सक्छ भन्ने सम्भावनाको कुराहरू थियो।
ओके। हजुर।
त्यसैबाट चाहिँ अलिकति इन्भेस्टर्सहरू चाहिँ अलि मप्रति चाहिँ रुष्ट थिए होइन।
हजुर।
अब बजार फेरि खस्यो पनि, खसिसकेपछि अब खस्नुको कारण के हो त भन्दाखेरि यसैले भनेर खसिया हो भनेर म्यान ह्यान्डल गर्ने प्रयास गरेका थिए, तर फर्चुनेटली त्यो सबै कुराहरू हुन पाएन।
हो। हजुर। हजुर।
अब त्यसपछि पनि पछिल्लो चरणहरूमा पनि अब विभिन्न व्यक्तिहरूले अब आरोप लगाउने होइन, सर्टेन ग्रुपबाट मोबिलाइज भएर यसले चाहिँ उनीहरूको भोइस बोल्छ भन्ने कुराहरू, जबकि मेरो आफ्नो उसमा चाहिँ जति पनि रेफरेन्सेसहरू हो, मैले इभन विकली भिडियोजहरू मार्केटको बारेमा पनि आज पनि म बनाइरहेको छु, ती सबैमा मैले लिने रेफरेन्स भनेको टेक्निकल आधारमा मात्रै रेफरेन्सेसहरू लिने हो।
हजुर। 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 हजुर।
कहाँ सपोर्ट छ, कहाँ रेसिस्टेन्स छ र मार्केटको फ्लक्चुएसन्स कति हुनसक्छ भन्ने कुराको जेनरल प्रोभाबिलिटी र एस्टिमेसन मात्रै हो, which sometimes becomes very true and sometimes चाहिँ त्यो हुँदैन, मैले सोचे भन्दा अगेन्स्टमा पनि काम गरिराखेको हुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यही नै भन्न चाहेँ। अब त्यो विवादको कुराहरू कतिपय साथीहरूले जसले अलिकति बुझ्ने प्रयास गर्छन्, सिक्ने प्रयास गर्छन्, उनीहरूले पोजिटिभली लिन्छ।
हजुर।
अब जो चाहिँ अलिक बढी इमोसनल्ली अट्याच छ मार्केटसँग, उनीहरूले चाहिँ नेगेटिभली इन्टरप्रेट गर्छ।
हजुर। जुन चाहिँ तपाईँले त्यो प्रोभाबिलिटी एनाउन्स गर्नुभएको थियो नि, based on what reference you have done, is based on the technical analysis or something else? अनि त्यसैमा जोडेर अर्को क्वेसन पनि राखिहाल्छु, लाइक तपाईँले जुन त्यो बेला गर्नुभएको त्यो एनाउन्समेन्ट अथवा प्रिडिक्सनबाट चाहिँ त्यो सेन्टिमेन्ट क्रिएट भयो, त्यस पछाडि did you stop thinking in that way or do you still predict in the same way?
UAE will host free courses on learning how to invest in the stock market.
Never. म त्यति बेला पनि मैले एनालाइसिस गर्दाखेरि प्योरली मेरा टेक्निकल आधारहरू थियो। मैले चाहिँ ट्रेन्ड फोरकास्ट गर्दाखेरि मैले इलियट वेभ प्रिन्सिपललाई फलो गर्छु र इलियट वेभ प्रिन्सिपलमा चाहिँ मार्केटको एउटा चाहिँ स्ट्रक्चर हुन्छ।
हजुर। हो।
त्यो स्ट्रक्चर अनुसार एउटा स्ट्रक्चर कम्प्लिट भइसकेपछि, जस्तो बुलिस स्ट्रक्चर छ भने बुलिस स्ट्रक्चर कम्प्लिट भइसकेपछि त्यसको चाहिँ एउटा बियरिस स्ट्रक्चर्सहरू क्रिएट भइराखेको हुन्छ।
हजुर।
त्यसैको बेसिसमा इलियट वेभ प्रिन्सिपलबाट त्यसको ब्युटी भनेको नै के हो भन्दाखेरि you can forecast the trend with the approximation value, not exactly.
हजुर।
यति बराबरको रिट्रेसमेन्ट गर्न सक्छ, यतिसम्म करेक्सन गर्न सक्छ, त्यसपछि फेरि यतिसम्म जान सक्छ भन्ने कुराहरू हुन्। र त्यति बेला चाहिँ मैले भनेको कुराहरू अलमोस्ट ट्रु पनि भयो। त्यसपछि 2020बाट चाहिँ मार्केटले सबै अल टाइम हाईहरू ब्रेक गरिदिन्छ भनेर भन्ने कुराहरू पनि ट्रु भयो।
हजुर। हजुर।
फेरि 21मा चाहिँ पार्सियल सानो रिट्रेसमेन्ट गरेर छिटै नै 2024सम्ममा बजार चाहिँ निकै माथि जान्छ भनेर पनि मैले प्रेडिक्ट गरेँ।
हजुर।
तर त्यो चाहिँ टोटल्ली मेरो एक्सपेक्टेसन भन्दा बिल्कुलै विपरीत गयो होइन।
रिभर्स भयो। ओके।
त्यो हुन्छ। हेर्नुहोस्, हामीले के हो भन्दाखेरि जेनरली ट्रेन्ड हेरेर यो यो सम्भावना छ भनेर भन्ने हो। त्यसमा चाहिँ कतिपय चिजहरू हामीले प्रेडिक्ट गरे अनुसार ठिक पनि हुन्छ, कतिपय चिजहरू हामीले प्रेडिक्ट गरेको भन्दा जस्ट अपोजिट पनि भइदिन्छ।
हजुर।
एज एन टेक्निकल एनालिस्ट यो चिज चाहिँ यो पनि हुनसक्छ है भन्ने सम्भावना जहिले पनि मैले राखिराखेको हुन्छु। र जहिले पनि मैले चाहिँ आफ्नो टेक्निकल एनालाइसिसमा यदि कसैले मेरो भिडियोजहरू हेर्नुभएको छ भने मैले जहिले पनि के भनिराखेको हुन्छु भन्दाखेरि यदि यो मेरो प्रेफरेन्स ट्रेन्ड हो, मैले प्रेफर गरेको ट्रेन्ड चाहिँ यो यसरी मार्केटले बिहेभ गर्नुपर्छ, यदि
सम्पूर्णलाई मैले आजको यो जुम सेसन विशेष गरी नेपालको नेप्सेको बारेमा हुन गइरहेको विष्णु सरको लाइभ जुम सेसनमा स्वागत गर्न चाहन्छु र विष्णु सर अलमोस्ट सम्पूर्ण प्रिपेयर भइसक्नु भएको छ र उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउनुभन्दा अगाडि उहाँको एउटा युट्युबमा रेकर्डेड भिडियो, विगत 2-3 महिना अगाडि रेकर्डेड गरेको भिडियो चाहिँ केही सुनाइरहेको छु र अबको विदिन भेरी सुन 1 to 2 मिनटमा विष्णु सर लाइभ आउँदै हुनुहुन्छ। धैर्य बसिदिनुको लागि म अनुरोध गर्दछु। Thank you so much.
फलानु फलानु लेभलहरू ब्रिच गरेर यसरी बिहेभ गर्न सुरु गर्यो भने यसको अल्टरनेटिभ यो हो भनेर पनि मैले भनिराखेको हुन्छु।
हजुर।
भनेपछि मैले त्यो घटनापछि चाहिँ उल्टा मैले चाहिँ मेरो आफ्नो कन्भिक्सन पावर, मैले जुन चाहिँ वर्षौँदेखि सिकेको जुन टेक्निक हो, त्यसैलाई नै मैले इस्टाब्लिस गर्दै राखेँ र म कहिल्यै पनि "I should change my style" भनेर मैले भनिनँ।
हजुर। ओके।
चाहे हेर्नुहोस्, मार्केटको रियालिटी भनेको मार्केटको रियालिटी हो। अब कसैलाई बजार तल आउँछ भन्दाखेरि सेन्टिमेन्ट हर्ट हुन्छ भनेर एनालाइसिसै गर्न छोडिदिने भन्ने कुरा होइन। फेरि अर्को चिज चाहिँ के हो भन्दाखेरि मैले पब्लिकली राखेको जुन भ्यूहरू हो, त्यो मेरो पर्सनल मार्केटप्रतिको पर्सेप्सन हो, प्रस्पेक्ट्स हो, होइन?
हो।
त्यसमा हो सर्टेन एउटा प्यारामिटर्सहरू मैले डिफाइन गरेको हुन्छु।
हजुर।
तर यो पनि सोच्नु गलत हो कि मैले भनेको कुरा सधैँभरि सत्य नै हुन्छ भन्ने कुरा हो। मैले जेनरली राख्ने के हो भन्दाखेरि यो खालको प्रोभाबिलिटी भएको हुनाले तपाईँले रिस्कलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ मार्केटसँग सम्बन्धित रिस्कसँग चाहिँ मान्छे अलर्ट हुन् भन्ने मात्रै हो। मैले मेरो प्रस्पेक्ट्स कसैको सेन्टिमेन्ट हर्ट गर्नु पनि होइन।
हजुर।
मैले उनीहरूलाई एउटा इन्फर्मड इन्भेस्टमेन्ट डिसिजन्स लिनको लागि रिस्क र रिवार्डलाई कसरी चाहिँ उनीहरूले over the period of time manage गर्न सक्छन् भन्ने प्रोस्पेक्ट्सबाट पनि, एजुकेसन प्रोस्पेक्ट्सबाट नै मैले भिडियोमा पनि अब जब विकली ट्रेन्डको फोरकास्टिङ गरिराखेको बेलामा मैले भनिराखेको हुन्छु, it is for the study purpose only, not the market forecast, र आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट अनुसार मात्रै मान्छेहरूले इन्भेस्टमेन्ट डिसिजन लिनु होला भनेर डिस्क्लेमर पनि राखिराखेको हुन्छु।
हजुर। हो। हजुर। हजुर।
My experience as a student at BMC was very enriching, both academically and personally. The environment was very supportive. The faculty was always there to help. The curriculum was very well structured. If I were to go back in time, I would definitely choose the same college in both aspects without hesitation. I feel that it really contributed to me becoming the person I am today, not just as a person, but also as
अहिले पनि हजुरले चाहिँ नेप्सेको ट्र्याकिङ गरेको देखिन्छ यहाँले प्रस्तुत गर्ने भिडियोहरू हेर्दाखेरि, यहाँको स्ट्याटसहरू हेर्दाखेरि। अब अहिले हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न त, हाम्रो नेप्सेको current।
Thank you so much Vishnu sir. अब लाइभ आउँदै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धैर्यताका साथ बसिदिनु भएको छ। आजको विशेष यो सेसनमा अब नेपालको नेप्सेले कुन स्थानमा अथवा कसरी अगाडि बढ्दैछ अथवा कस्तो सिनारियो हुन सक्छ, अहिलेसम्मको अपडेटको बारेमा चाहिँ जानकारी पनि गराउनुहुनेछ, जसले गर्दा तपाईँ हामीलाई लगानी गर्दै गरेका अथवा लगानीबाट एक्जिट हुँदै गरेका सम्पूर्णलाई चाहिँ यस्तै धेरै टेवा पनि पुर्याउनेछ। टाइम भइसकेको छ, टाइम हाम्रो 18 मिनट ढिला भएको छ। विष्णु सर आइपुग्नु भएको छ। विष्णु सरलाई मैले स्वागत गर्दै अबको सेसन विष्णु सरको स्क्रिनबाट चाहिँ अगाडि बढाउन चाहन्छु। विष्णु सर, हजुरलाई स्वागत छ। र विशेष त्यसै गर्दै गर्दा आज उपस्थित हुनुहुने सम्पूर्ण 152जना सम्पूर्णलाई म युनिभर्सल सिटिजन्स इन्भेस्टमेन्ट एलएलसी दुबईको हेड बिजनेस डेभलपमेन्ट चेतनारायण नेउपानेको तर्फबाट सम्पूर्णलाई मैले आजको यो सेसनमा स्वागत गर्न चाहन्छु। Thank you and enjoy the session. Vishnu sir, screen हजुरलाई मैले ट्रान्सफर गरेँ।
ल, गुड इभिनिङ सबैजनालाई। धेरै लामो समयपछि धेरै साथीहरूलाई चाहिँ यहाँ भेटिराखेको छु। कतिपय मार्केटकै पार्टिसिपेन्ट साथीहरू हुनुहुन्छ। र आज विशेष गरी हामीले अरू चिजहरू भन्दा पनि मेन चाहिँ मार्केटकै बारेमा, नेपालको मार्केटको के खालको प्रस्पेक्ट्स डेभलप हुँदैछ भन्ने बारेमा डिस्कसन्स गर्नको लागि धेरै साथीहरूले चाहिँ रिक्वेस्ट गरेको हुनाले ल एउटा जुम सेसन पनि गरौँ, सो that तपाईँहरूको केही क्वेसन एन्सर्सहरू छ भने पनि त्यसलाई पनि हामीले यहाँबाट चाहिँ रिप्लाई गर्न सकौँ भनेर मैले यो सेसन इनिसिएट गरे हो। विथ your permission म यो सेसनलाई चाहिँ एकपटक रेकर्ड गर्ने अनुमति लिन्छु।
Recording in progress.
अब प्राइमरीली हामीले धेरै ढिला नगरिकन, साथीहरूले धेरै लामो वेट गरिसक्नुभयो, लगभग लगभग 150 जना भन्दा माथितिर यहाँ साथीहरू हुनुहुन्छ। कोही साथीहरू तपाईँहरूमध्ये जोइन गर्न बाँकी हुनुहुन्छ या तपाईँहरूको रेफरेन्समा हुनुहुन्छ भने उहाँहरूलाई जोइन गर्न भन्नुहोला। अब पहिला चाहिँ हामीले मार्केटको बारेमा सरसर्ती सबै इन्डिसेसहरूको बारेमा डिस्कसन्स गर्छौँ। त्यसपछि वान बाई वान तपाईँहरूले in the meanwhile chat बक्समा चाहिँ तपाईँहरूले आफ्नो क्वेसन्सहरू सोध्नु होला। स्टक स्पेसिफिक एन्सर्सहरू दिन गाह्रो हुन्छ, तैपनि म दिने प्रयास चाहिँ गर्नेछु। स्टक स्पेसिफिकमा हामीले 10-15वटा भन्दा बढी क्वेसन्स लिँदैनौँ, किन भन्दाखेरि सबै स्टक्सलाई डिस्कसन गर्न सुरु गऱ्यौँ भने सायद हामीलाई त्यो टाइम पुग्दैन। त्यही भएर त्यति नै क्वेसन्सहरू चाहिँ तपाईँले च्याटमा राखिदिनु भयो भने हामीले चाहिँ त्यसलाई के भन्छ एन्सर गर्ने चाहिँ प्रयास गर्नेछु म त्यो। एनिवे, अब मार्केटको डिस्कसन्सबाटै स्टार्ट गरौँ। मार्केट चाहिँ हामीले हेर्ने हो भने 2021को जुन हाई लगाएको थियो 3227, त्यसपछि लामो समयसम्ममा भनौँ लगभग लगभग 2.5 वर्षसम्म यसको चाहिँ बियर मार्केटै चल्यो। 2021को अगस्तबाट लिएर 2023को नोभेम्बरसम्म यो पुरै प्याटर्न्सहरूमा हामीले अब इलियट वेभबाट काउन्ट गर्ने हो भने जिगज्याग प्याटर्न्सहरू बनाएको छ। पहिला एबिसी गरेर खस्यो, फेरि डब्लुएक्सवाई गर्दै माथितिर गयो, फेरि यहाँ एक्स बनाएर फेरि तलपट्टि वाई बनाउन आयो होइन। अनि अगेन एबिसिडिई गर्दै मार्केटले चाहिँ ट्रायङ्गुलर प्याटर्नको रूपमा चाहिँ 22 नोभेम्बर 2023मा 1816को जुन लो लगाएको थियो त्यहाँबाट मार्केटले चाहिँ इम्पल्सिभ मुभ लिन सुरु गर्यो। यहाँ चाहिँ सुरुमा 1 2 3 4 5 गर्दै पहिलो वेभ बनायो। त्यसपछि सेकेन्ड वेभ 1952मा यो हाम्रो एप्रोक्सिमेटली जुन जुन महिनामा, मे महिनामा, सरी 2024को मे महिनामा 1952मा चाहिँ सेकेन्ड वेभ बनायो। अनि थर्ड वेभ हामीले हेर्ने हो भने जुन अगस्त 2024मा 3048को लेभलमा चाहिँ थर्ड वेभ बनायो। त्यसपछि चाहिँ लामो समय कन्सोलिडेट गरिराख्यो यो बजार। लगभग लगभग हामीले हेर्छौँ भने मन्थली वाइज हेर्छौँ भने 7-8 महिनाभन्दा बढी कन्सोलिडेट गर्यो। र यो कन्सोलिडेसन गरिसकेपछि अब यहाँ चाहिँ इलियट वेभ फर्ममा हामीले मार्केटलाई हेर्ने हो भने के हो त भनेर भन्नुहुन्छ भने 1 2 3 यो चौथो वेभ यदि कहीँ ट्रायङ्गल बनाएको छ भने इम्पल्सिभ मुभमा माथितिर जाँदाखेरिको मुभमा जहिले पनि फोर्थ वेभमा मात्रै ट्रायङ्गल बनाउँछ, सेकेन्ड वेभमा ट्रायङ्गल बनाउँदैन। र यो प्याटर्न चाहिँ क्लियर कट ट्रायङ्गुलर फर्मेसन नै देखिएको छ। Not only the NEPSE, चाहे डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, इभन तपाईँको म्यानुफ्याक्चरिङ हेर्नुहोस् या अरू इन्डिसेसहरूमा पनि, होटल सेक्टर्समा हेर्नु होइन, धेरै जसो इन्डिसेसमा इन्भेस्टमेन्टमा हेर्नु, म एक एक गर्दै सबैको डिस्कसन गर्नेछु। सबैमा चाहिँ ट्रायङ्गुलर प्याटर्न नै बनाएको छ। र त्यो ट्रायङ्गल मासतिर जाने इम्पल्स वेभमा जहिले पनि ट्रायङ्गल फोर्थ वेभमा मात्रै बन्छ। त फोर्थ वेभमा ट्रायङ्गल बनिसकेपछि एउटा फाइनल फिफ्थ वेभको पुस आउँछ। र त्यसमा जेनरली हामीले ट्रायङ्गललाई चाहिँ कसरी क्यालकुलेट गर्छौँ, एस्टिमेट गर्छौँ भनेर भन्ने हो भने ट्रायङ्गलको एउटा नर्मल क्यालकुलेसन हुन्छ। यो जुन चाहिँ हाई बनाएको थियो र यो ट्रायङ्गलको जुन चाहिँ यो लाइन हो यसलाई पर्पेन्डिकुलर तरिकाले हामीले ड्र गर्ने हो भने जति पर्सेन्टेजको यो गेन भयो ट्रायङ्गुलर ब्रेकआउटबाट चाहिँ लगभग लगभग त्यति नै पर्सेन्टेजको गेन हुन सक्ने सम्भावना रहन्छ। अब ब्रेकआउट पोइन्ट 2700मा थियो, 2700बाट त्यति नै पोइन्ट गेन हुँदाखेरि एप्रोक्सिमेटली 3400को आसपास, 3350 3400को आसपासको यसको टार्गेट बन्छ। अब त्यो टार्गेट जाने क्रममा पनि अब डेफिनेटली यो टार्गेट लगाउँछ नै भन्ने त्यस्तो कुनै इन्स्योरिटी, ट्रायङ्गुलर प्याटर्नमा चाहिँ त्यो टार्गेट चाहिँ धेरै जसो पटक चाहिँ अलमोस्ट 90% अफ the time त्यसको टार्गेट पुरा गर्ने चाहिँ टेन्डेन्सी रहन्छ। यो निकै नै टाइपको प्याटर्न, ट्रायङ्गुलर प्याटर्न चाहिँ कम रिलायबिलिटी होइन। यसलाई चाहे इलियट प्रोस्पेक्ट्सबाट हेर्नुहोस् या traditional technical analysis point of भ्यूबाट हेर्नुहोस्, ट्रायङ्गल प्याटर्न्सहरू चाहिँ निकै नै रिलायबल टाइपका प्याटर्न्स हुन्छन् र अलमोस्ट धेरै जसो पटक चाहिँ यसले टार्गेट पुरा गरेको हुन्छ। अब त्यो टार्गेट पुरा गर्ने क्रममा फेरि मार्केटको फर्दर सब डिभिजन गर्दाखेरि अब अहिले यहाँबाट फोर्थ वेभ त लाग्यो, फोर्थ वेभ लागिसकेपछि त्यसभित्र पनि फिफ्थ वेभ जाँदाखेरि पनि विभिन्न खालका सब डिभिजन्सहरू हुन्छन्, साना वेभ, ठुला वेभ सबै मिलाएर हुन्छ। अब त्यो क्रममा हामीले हेर्ने हो भने जस्तो हामीले यहाँ क्लियरली देख्न सक्छौँ, यो पहिलो स्विङ जुन आयो लगभग पहिलो लो चाहिँ लागेको थियो 2584को, 2584बाट 6 जुलाई 2025को 2722सम्म लिएर गयो, यो पहिलो स्विङ भयो। त्यसपछि फेरि बजार खसेर 2662सम्म आयो, जुन 8 जुलाई 2025को यो सेकेन्ड वेभ भयो। यो थर्ड वेभ जाने क्रममा फेरि 1 2 3 4 यो 5 गर्दै गइरहेको छ। अब जेनरली हामीले हेर्ने हो भने फिफ्थ वेभ कहाँ सिद्धिने हो त भनेर टार्गेट यदि हामीले नर्मल क्यालकुलेसन गऱ्यौँ भने त्यो नर्मल क्यालकुलेटेड टार्गेट भनेको के हुन्छ भनेर भन्नुहुन्छ भने यो 1 2 अनि 3 4 र 5 गर्ने हो भने अब यहाँ फोर्थ वेभले यसलाई फोर्थ वेभ मान्ने हो भने 3002मा चाहिँ तपाईँको 5वटा वेभ सिद्धियो। कुन पोइन्टबाट त भन्दाखेरि यो पोइन्टबाट। त्यो यो पोइन्टबाट 5वटा वेभ भन्दाखेरि कसरी हो त यसको हामीले हेर्ने भनेर भन्नुहुन्छ भने यहाँबाट हामीले सिम्पल क्यालकुलेसन गर्छौँ। एक त पहिलो वेभ यहाँ भयो, दोस्रो यहाँ भयो, अब तेस्रो चाहिँ कतापट्टि जान्छ त्यो अहिले हामीले हेर्दै गरौँ। यहाँबाट हामीले क्यालकुलेसन गर्छौँ भने त्यो भित्र पनि सब डिभिजन्सहरू हुन्छ, फेरि 1 भयो, 2 भयो, अब यही नै 3 हो भने यो 3 भयो, यो 4 भयो, अनि त्यसपछि 5, यो 3000 उसमा। यो गरिसकेपछि यसभित्रका सब डिभिजन्सहरूमा चाहिँ अब हामीले के हेर्ने भयौँ त यो चाहिँ थर्ड वेभ भयो। त भनेपछि थर्ड वेभ यो हो भने फोर्थ वेभ यता आउन सक्यो। अब यहाँ फिनिस भइसकेको छ छैन, यो थर्ड वेभ यहाँ सिद्धियो त भन्ने जुन क्वेसन हो, अहिलेसम्म यहाँ थर्ड वेभ सिद्धिसक्यो भन्ने खालको कुनै एभिडेन्स भेटिएको छैन, प्याटर्न ट्रेन्ड रिभर्सलको देखाएकै छैन। आजको क्यान्डलस्टिक पनि हामीले नेप्सेबाट हेर्छौँ भने यो कन्टिन्युएसन प्याटर्न जस्तै देखिन्छ, ट्रेन्ड रिभर्सल चाहिँ देखिँदैन। भनेपछि स्टिल यो जुन चाहिँ थर्ड वेभ भनेर मैले एस्टिमेट गरेको छु त्यो थर्ड वेभको कन्टिन्युएसन हुनसक्छ, अझै माथितिर लिएर जाने हुनसक्छ, यो लगभग लगभग 3100को आसपासको एरिया लिएर जाने अनि त्यसपछि मात्रै फल आउने। जहाँबाट पनि थर्ड वेभ सिद्धिएको इन्डिकेसन हुन्छ त्यो भनेको कुनै एउटा बियरिस क्यान्डलबाट नै पाउनुहुन्छ तपाईँले, होइन? यहाँ चाहिँ मैले यो पोइन्टमा जब मार्केट तल आइराखेको थियो के बजार सिद्धियो त भनेर धेरै जसो साथीहरूले मलाई सोध्नु भएको थियो। यो पोइन्टमा मैले के भने भन्दाखेरि क्यान्डल स्टिक हेर्दा बियरिस चाहिँ छ, तर चाहिँ यो रिभर्सल क्यान्डल स्टिक होइन है, बजार अझै माथितिर जान्छ भनेर भनेको थिएँ। यो रिभर्सल क्यान्डल स्टिक थिएन। त्यस्तै reversal candle stick clear cut चिनिन्छ। रिभर्सल क्यान्डल स्टिक कस्ता खालका हुन्छन्, जस्तो यो सुटिङ स्टार भयो, यो रिभर्सल कमसेकम यो ट्रेन्डको रिभर्सल भयो, होइन? अब त्यस्तै 3050मा छँदाखेरि यस्तो ब्युटिफुल रिभर्सल क्यान्डल थियो, त्यति बेला मैले फेसबुकमा पनि लेखेको थिएँ कि यहाँबाट यो चाहिँ अब यो ट्रेन्ड चाहिँ मेच्योर भएको सङ्केत हो। यो सुटिङ स्टार गर्यो, ग्याप बनाउँदै गयो, यहाँ सुटिङ स्टार गर्यो, अनि त्यसपछि रिभर्स गर्यो ट्रेन्ड। त अहिलेसम्म हामीले नेप्सेमा होइन, अरू इन्डिसेसको पनि हामी डिस्कसन्स गर्दै गरौँला, नेप्सेमा रिभर्सल क्यान्डल देखिएको छैन। त भनेपछि यो फेरि तल आउने हो, यो यहाँबाट अझै पनि कन्टिन्युएसन राख्ने हो भन्ने कुरामा मोस्ट प्रोभाब्ली अझै पनि कन्टिन्युएसन हुन सक्ने सम्भावना छ। तर यो बिचमा हामीले हेऱ्यौँ भने के थर्ड वेभ हुनको लागि जस्तो 1 2 3 4 5 गर्नको लागि थर्ड वेभको हामीले जेनरली भन्छौँ 1.618 को टार्गेट हुनुपर्छ भनेर भन्छौँ। 1.618 के लगभग लगभग पुगेको छ त अलि नपुगिकन अलि तलबाट चाहिँ थर्ड र फोर्थ यो हुन सक्यो। होइन भने यसको अझै पनि कन्टिन्युएसन गर्दै लगभग लगभग 3100 को आसपास लैजाए अनि त्यहाँबाट चाहिँ केही तल आउने बजार अनि अल्टिमेटली कन्टिन्युएसन गर्दै मासतिर लिएर जाने, यो खालको ट्रेन्ड चाहिँ अहिलेसम्म हामीले हेर्दाखेरि मोटामोटी अहिलेको ट्रेन्डले मोस्ट प्रोभाब्ली तपाईँको 3200 भन्दा मासतिर नै जान्छ र पोसिबली 3300-3400 को आसपास, 3200 देखि 3400 को एउटा रेन्जमा चाहिँ मार्केटले यो ट्रेन्ड मेच्योर गर्ने सम्भावना देखिन्छ। तर यो सबै कुराहरूको स्ट्रक्चर केमा डिपेन्ड गर्छ त भन्दाखेरि यो जुन मैले थर्ड वेभ भनेको छु, यो थर्ड वेभ सिद्धिएको सङ्केत आइसकेपछि जब फोर्थ वेभ आउँछ त्यसपछि मात्रै हामीले फाइनल टार्गेट क्यालकुलेट गर्न सक्छौँ। किन भन्दा थर्ड वेभको र्याली जेनरल एस्टिमेसनमा 1.618, 1.618 गएन भने 2.618, 2.618 भन्दा पनि अझै माथितिर गयो भने 3.618 र इभन 4.236 सम्म पनि जान सक्छ। The third wave is the strongest wave. त्यो सिद्धिएको सङ्केत मिलेर फोर्थ वेभ आएन भन्ने थाहा नपाउँदासम्म थर्ड वेभ कहाँसम्म लिएर जान्छ जेनरली एस्टिमेसन गर्ने हामीले फिबोनाकी काउन्ट वाइज अब 1.618 भन्दा मासतिर गयो भने अर्को कहाँ गर्ला त मोटामोटी 2.618 को आसपास रियाक्सन गर्ला। 2.618 मा पनि मानेन भने कहाँ गर्ला त 3.618 मा गर्ला, कहीँ पनि हामीले भन्न सक्छौँ। त्यो एप्रोक्सिमेसन एरिया हो, एक्ज्याक्ट लेभल हुँदैन। त्यो ती लेभलहरूमा गइसकेपछि वान्स we conclude कि थर्ड वेभ सिद्धियो भन्ने एभिडेन्स भएपछि फोर्थ वेभको पुल ब्याकलाई हेरेर बल्ल फिफ्थ वेभ क्यालकुलेट गर्छौँ। मैले किन भन्दा साथीहरूलाई यहाँ मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि धेरै जसो बोल्दै गर्दाखेरि जेनरली चिजहरू बनाउँदाखेरि भिडियोजहरू बनाउँदाखेरि साथीहरूले त्यसको प्रस्पेक्ट्स बुझ्नुहुन्न, अनि त्यसपछि तिमीले यसो भनिदिएका थियौ यसो त गरेन भन्नुहुन्छ, होइन? त्यो हुँदैन। मार्केटमा ट्रेन्ड चल्दै जाँदाखेरि कतिपय समयमा चाहिँ एक्ज्याक्ट भनेका लेभलहरूबाट रियाक्सन गर्छ, कतिपय समयमा चाहिँ ट्रेन्ड चाहिँ क्लियर छ। ट्रेन्ड के क्लियर छ भन्दाखेरि यो 2584बाट सुरु भएको ट्रेन्ड मासतिरपट्टि इम्पल्स लिएर जाने हो र त्यो इम्पल्समा फाइनल फिफ्थ वेभ हो। यो कुरा चाहिँ क्लियर छ। यो कुरामा जेनरल एस्टिमेसन कहाँ गरे त भन्दाखेरि 3200 देखि लिएर 3400 को बिचमा गरे। तर त्यो जाने जुन पाथ हो, त्यो जाने जुन बाटो हो, त्यसमा कहाँ कहाँबाट रियाक्सन आउँछ, कहिलेकाहीँ 3200 पुगेर ठ्याक्कै त्यहीँबाट रियाक्सन आउन सक्यो, या फेरि 3300 पुगेर आउन सक्यो, 3400 पुगेर आउन सक्यो, एक्सट्रिम भइदियो भने 3500 पुगेर आउन सक्यो। त्यो त्यति बेला चाहिँ जब थर्ड र फोर्थ बनाइसक्छ त्यसपछि फिफ्थको टार्गेट गर्ने। थर्डै फिनिस नभएको केसमा हामीले चाहिँ अहिलेको लागि एस्टिमेटेड टार्गेट हो, तर फाइनल टार्गेट चाहिँ फोर्थ बनाएपछि मात्रै फिफ्थलाई हामीले क्यालकुलेट गर्न सक्छौँ। त नर्मल प्रेफरेन्स यो हो। र त्यसपछि यो फिफ्थ वेभ कम्प्लिट भइसकेपछि इलियट टर्ममा हामीले के भन्छौँ भनेर भन्दाखेरि तपाईँको फोर्थ वेभमा मात्रै ट्रायङ्गल बनाउने हो, त्यसपछिको जुन फिफ्थ वेभ हो त्यो फाइनल ब्रस्ट हो भनेर भन्छौँ, फाइनल र्याली हो। यो एउटा चलेको फाइनल र्याली भन्नाले फेरि कहाँबाट फाइनल र्याली भन्नु होला? के 2012बाट सुरु भएको ट्रेन्डको फाइनल र्याली हो त? के 2020बाट सुरु भएको ट्रेन्डको फाइनल र्याली हो त? होइन। कुन ट्रेन्ड भन्नुहुन्छ भने 1816बाट सुरु भएको ट्रेन्ड, यहाँबाट सुरु भएको ट्रेन्डको फाइनल।
यो एउटा र्याली सिद्धिसकेपछि के आउनु पर्यो? पुल ब्याक आउनु, रिट्रेसमेन्ट आउनु पर्यो। र त्यो रिट्रेसमेन्टमा हामीले जेनरली के भन्छौँ भन्दाखेरि जहाँबाट ट्रायङ्गुलर सुरु भएको थियो अलमोस्ट त्यही लेभलमा फर्किएर आउँछ। अब यहाँ साथीहरूलाई यसो भन्दाखेरि होइन फेरि यहाँ 3200-3400 गएपछि फेरि फर्किएर आउँछ भन्ने यो चाहिँ बकवास कुरा हो भन्ने कुराहरू गर्नु होला। If I am right र जुन मैले प्रेफरेन्स लिएको छु त्यो हो भने I am more confident यहाँ फर्किएर आउँछ र त्यसपछि मात्रै नेक्स्ट लेग अफ र्याली सुरु हुन्छ। 1816बाट सुरु भएको मार्केट चाहिँ लगभग 32देखि 3400मा कन्क्लुड हुने, त्यसपछि त्यसको रिट्रेसमेन्ट गर्ने। अब रिट्रेसमेन्ट गर्दाखेरि कतिसम्म आउन सक्ला त भनेर भन्यौँ भने अब यहाँबाट हामीले रिट्रेसमेन्ट हेर्ने कसरी हो त भनेर भन्नुहुन्छ भने यो 1816को यो लोएस्ट पोइन्ट भयो, 1 2 3 4 5 भयो, फिफ्थ वेभ मानिलिउँ यहाँ 3350तिर सिद्धियो, पाँचवटा वेभ। यो पुरै र्यालीको रिट्रेसमेन्ट आउने, पुरै र्यालीको रिट्रेसमेन्ट 50% 50% मात्रै रिट्रेसमेन्ट गर्दाखेरि पनि 2587 हुन आउँदो रहेछ। 61.8% रिट्रेसमेन्ट गर्यो भने 2408 हुन आउँदो रहेछ। हामीले रिसेन्ट डेजमा ट्रेन्ड के देखेका छौँ भन्दाखेरि मार्केटले 61.8%को retracement specifically when it is the case of the second wave, fourth वेभमा त 38.2 मात्रै हो, सेकेन्ड वेभको केसमा 61.8 सम्मको रिट्रेसमेन्ट जेनरली गरेको छ, डिप रिट्रेसमेन्ट गरेको छ। पहिला पहिला 50% मात्रै रिट्रेसमेन्ट गर्थ्यो, अहिलेको रिसेन्ट हामीले पछिल्लो 4-5 वर्षको ट्रेन्डमा हेऱ्यौँ भने 61.8% रिट्रेसमेन्ट गरेकै छ। चाहे त्यो ब्याङ्किङ इन्डेक्स होस् चाहे नेप्से होस्, धेरै जसोले गरेको छ। भनेपछि chances are very much high this much of retracement, योदेखि 2600देखि लिएर 2400को एरिया चाहिँ रिट्रेसमेन्टको फ्याक्टर बन्छ। र ठ्याक्कै ट्रायङ्गल हामीले हेऱ्यौँ भने पनि यो ट्रायङ्गलको एक्चुअलमा फर्मेसन हुन सुरु गरेको 2442बाट हो। त हामी के भन्छौँ यही ट्रायङ्गलको एरियामा कमसे कम पनि जहाँबाट ट्रायङ्गल फिनिस भएको थियो त्यो भनेको 2582 हो, त्यहाँसम्म फर्किएर आउँछ जहाँ चाहिँ 50% रिट्रेसमेन्टसँग पनि हाम्रो कोअर्डिनेट गरिरहेको छ। This is the technical prospects for the preference count. अब प्रेफरेन्स हो के प्रेफरेन्स सधैँभरि भइरहेको छ त? जरुरी छैन। प्रेफरेन्स नभइदिएको केसमा अल्टरनेटिभ के हो त? त्यसो भए यदि यो कुरा सत्य भएन भने नेक्स्ट अर्को नियरेस्ट पोसिबिलिटी के हो त भनेर हामीले हेर्यौँ भने अल्टरनेटिभमा के हो भनेर भन्नुहुन्छ भने अब यसमा अलिकति डिफ्रेन्ट प्रोस्पेक्ट छ। प्रेफरेन्समा मैले भनेको छु यो 3048सम्म गएको जुन र्याली हो त्यो थर्ड वेभ मात्रै हो र यो तल यहाँ पुरै ट्रायङ्गल बनाएको फोर्थ वेभ। भने प्रेफरेन्समा के भनेको छु भन्दाखेरि यो एक्चुअलमा र्याली चाहिँ जब ब्याङ्किङको र्याली स्टार्ट भयो मे 2024मा, त्यहीँबाट नै माथिल्लो लेभलबाट र्याली सुरु भयो। त्यसमा 1 2 3 4 5 गरेर फर्स्ट वेभ बन्यो अनि डब्लु एक्स र वाइ गरेर सेकेन्ड वेभ बन्यो। यदि यो सेकेन्ड वेभ बनिसकेको हो भने टार्गेट लगभग लगभग त्यही हो, 3200देखि लिएर 3300-3400को एरिया टार्गेट त्यही नै हो यो र्याली। त्यसपछि पुल ब्याक पनि आउँछ, तर पुल ब्याक के गर्छ त भन्दाखेरि यो र्यालीको मात्रै रिट्रेसमेन्ट गर्छ, किनभने थर्ड त सुरु भइसकेको छ। मानिलिउँ त्यही 3300को आसपास गयो अरे, 3300को आसपास गयो भने 61.8% रिट्रेसमेन्ट भनेको 2860तिर हुन आउँछ। भनेपछि 2860तिरको पुल ब्याक आएर त्यसपछि यो र्यालीले कन्टिन्युसन राख्छ, माथितिर जान्छ। यो अर्को अल्टरनेटिभ प्रोस्पेक्ट्स हो। अब इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेरौँ के देखाइराखेको छ त। एकदमै सर्ट टर्म ट्रेड गर्ने मान्छेलाई के कसरी चाहिँ उनीहरूले हेर्न सक्छन् त भनेर भन्दाखेरि इन्ट्राडे प्रोस्पेक्ट्सबाट यदि यो थर्ड वेभ सिद्धिएको हो भने यो मासतिर जाँदैन भन्ने हो। तर अहिलेसम्म यो थर्ड वेभ सिद्धिएर फोर्थ वेभ आइसक्यो भन्ने कुराको कुनै एभिडेन्स छैन। मैले अघि पनि भने, यदि फेरि यो हाईलाई ब्रेक गरेर मासतिर लान्छ, जुन चाहिँ लगभग लगभग 2992को हाई बनाएको थियो, यो हाईलाई ब्रेक गरेर मासतिर बजार जान्छ भने स्टिल मार्केटले 3100को एरियामा पुर्याउन सक्ने सम्भावना छ। त्यसपछि मात्रै फोर्थ वेभको पुलब्याक आउँछ अनि एउटा फिफ्थ वेभ त बाँकी नै छ इन्ट्राडेबाट। होइन, यो हाईलाई ब्रेक नगरिकन फेरि यो लोहरूलाई ब्रेक गर्न सुरु गर्छ भने यहाँबाट थर्ड वेभ सिद्धिएको हो भने रिट्रेसमेन्ट के हो त? अब यो धेरै थिन पोसिबिलिटी छ है, यो हाईलाई ब्रेक नगरिकन यहीँबाट तल आउने, किन भन्दा मार्केटको ट्रेन्ड अझै पनि माथितिर जाने देखाइरहेको छ। त मोस्ट प्रोबेबल चान्सेस 3100सम्म लान सक्ने सम्भावना म्याक्सिमम छ। एउटा 3050को पुरानो रेसिस्टेन्स भएको हुनाले त्यहाँ एकपटक पज गर्न पनि सक्यो बजारले, एकैपटकमा ब्रेक नगरेर एकपटक रोकिने अनि फेरि पुल ब्याक आउने अनि त्यसपछि फेरि ब्रेक गर्ने, त्यस्तो सम्भावना रहन्छ, धेरै जसो पटक त्यो गर्छ, त्यो सम्भावना पनि ओपनै छ। अदरवाइज अल्टिमेटली सानो पज गरेर 3100को आसपास लिएर गएर त्यसपछि मात्रै पुल ब्याक आउँछ। तर 2992 ब्रेक गर्न सकेन भने र थर्ड वेभ यहीँ नै सिद्धिएको हो भने अब त्यसको टार्गेट चाहिँ यहाँ जहाँबाट हाम्रो थर्ड वेभ सुरु भएको थियो त्यो भनेको 2662 हो। त्यहाँबाट यो हाईलाई लिने हो भने मिनिमम 23.6को रिट्रेसमेन्ट त गर्छ गर्छ, इन जेनरली चाहिँ 38.2को रिट्रेसमेन्ट गर्छ, जुन भनेको 2870को 66को आसपासको लेभल छ। यहाँसम्म पुल ब्याक गरेर फेरि फिफ्थ वेभ लाने। त इन एनी केस, जुनसुकै केसमा पनि यदि मेच्योर गर्ने हो भने थर्ड वेभ मात्रै मेच्योर गर्ने हो, कुनै पनि pull back will be the fourth wave, कुनै पनि खालको पुल ब्याक फोर्थ वेभ हैन, अनि त्यसपछि फाइनल फिफ्थ वेभ। यो ट्रेन्ड चाहिँ बाँकी छ। भनेपछि अहिलेको कन्टेक्समा जबसम्म बजारले 2800 भन्दा मुनि क्लोज गर्दैन तबसम्म मार्केटको ट्रेन्ड अप नै छ। सिम्पल कुरा, 2800 भन्दा मुनि क्लोज गर्यो भने मात्रै अर्को के पोसिबिलिटी हो भनेर अर्को अल्टरनेटिभ खोजौँला। र अहिलेको लागि चाहिँ ट्रेन्ड कन्टिन्युएसन देखिएको छ। र कहिलेसम्म हो त त्यो ट्रेन्डको कन्टिन्युएसन? अगेन क्वेसन त्यो पनि हो। यो जुन चाहिँ हामीले र्याली भनेका छौँ यो यहीवाला प्रेफरेन्स गर्छ भने पनि यो प्रेफरेन्समा कहिलेसम्म हो त हाम्रो कन्टिन्युएसन? हाम्रो स्पेसिफिक केसमा नेपालको मार्केटले तपाईँको सिजनालिटी फ्याक्टरबाट हामीले हेर्ने हो भने के भन्छ? इन जेनरल सिजनालिटीको कुरा गर्दैछु। सिजनालिटी फ्याक्टरले यसपालि पनि फलो गर्ने हो भने लास्टका हामीले जबदेखि नेप्से स्टार्ट भयो त्यो समयदेखि अहिलेसम्म हेर्दाखेरि almost 80% of the time, almost 80% of the time अगस्तमा मार्केट टप आउट गरेको छ। अगस्तको सेकेन्डदेखि थर्ड विकको बिचमा भन्न खोजेको अगस्तको 15देखि लिएर 21-22सम्ममा थर्ड विकसम्ममा सेकेन्ड र थर्ड विकभित्रमा टप आउट गरिएको छ धेरै जसो पटक। र अहिलेको प्याटर्नलाई यदि यो प्रेफरेन्स प्याटर्न हो भने मार्केटले अहिले पनि एक्ज्याक्टली त्यही चिजहरू सजेस्ट गरिएको छ। मोटामोटी तलमाथि तलमाथि गर्दै जाँदाखेरि अगस्तको थर्ड विकसम्ममा पोसिबली 3200 कटेर 3200 कटेपछि 3300 हुन्छ, 3400 हुन्छ, त्यो हेर्दै जाउँला कुन लेभलमा हो त अगस्तको थर्ड विकसम्म चल्न सक्छ, सम्भावना छ हैन। तर त्योभन्दा पहिला अर्ली गर्ने हो भने पनि, पहिला टप आउट गर्ने हो भने पनि त्यसका सङ्केतहरू भेटिन्छन्। सङ्केत कुन बेलामा भेटिन्छ भनेर भन्नुहुन्छ भने मार्केटले यत्तिकै टप आउट त गर्दैन, मार्केटले त देखाउँछ क्लियर कट। कसरी देखाउँछ भनेर भन्नुहुन्छ भने जस्तो यहाँ यो पोइन्टमा तपाईँले हेर्नुहुन्छ भने यो एउटा ट्रेन्ड सिद्धिँदाखेरि 1, 2, 3, 4 पुल ब्याक आयो, 5 गरेर गर्यो र यहाँ तपाईँले हेर्नुहुन्छ भने यी हेर्नुहोस्, आरएसआई डाइभर्जेन्स हैन। अब अर्को चाहिँ तपाईँले इन्डिकेटरबाट हेर्नुहुन्छ भने एमएसिडी, एमएसिडी को चाहिँ अलिकति डाइभर्जेन्स देखिएन है। अनि यो एडिएक्सबाट हेर्नुहुन्छ भने यी यहाँ एडिएक्सले लाइनले टप आउट गर्यो अनि त्यसपछि यो लेभलमा टप आउट गर्यो अगस्तको 5 तारिकको। अगस्तको 5 तारिकको बजार कहाँ थियो त भनेर हेर्दाखेरि यहाँ थियो 2806मा थियो। 2806 पछि तल पुल ब्याक आयो। एडिएक्समा पनि हेर्नुहुन्छ भने यहाँ पनि अगस्त 5 देखि फेरि उ गर्दाखेरि यसले इन्डिकेट गर्यो, क्लियर कट इन्डिकेसन छ। यो मोमेन्टम प्लस टिआई 14 लाइनले पनि पल्लेदेखि सङ्केत के गर्यो, अब मासतिरको मोमेन्टम चाहिँ त्यति साह्रो राम्रो छैन है भन्ने खालको सङ्केत गर्यो। यो किसिमले चाहिँ एउटा सङ्केत चाहिँ दिन्छ। अहिले त्यो खालको कुनै सङ्केतहरू छ त भन्दाखेरि अहिले तुरुन्तै छैन। भोलि अनवर्ड पर्सि अनवर्ड त्यस्तो खालको सङ्केत देखिहाल्यो भने त्यो क्लियर हुन्छ नै। तर पनि भोलि अनवर्ड पर्सि अनवर्ड बजार 100 पोइन्टले नै तल आउने भएछ भने पनि के हो त भन्दाखेरि त्यो पुल ब्याक मात्रै हो, फेरि एउटा र्याली चाहिँ पेन्डिङ छ, त्यसपछि मात्रै क्लियर हुन्छ बजारको ट्रेन्ड चाहिँ। 3200 नै नपुगिकन फर्किने हो भने पनि त्यति बेला चाहिँ सङ्केत गर्छ। तर अहिले जुन लेभलमा छ there is a high probability chances भने है। फेरि यो चिज चाहिँ फेरि कतिपय मैले आफ्नो कन्भिक्सन मैले व्यक्त गर्दाखेरि तपाईँहरूले त्यसलाई नेगेटिभली होइन यसले त 100% जस्तो कुरा गरेको थियो। म त्यही हेर्दैछु। अहिले आइरहेको छ, हेर्नुहोस् त। Hello hello hello. Okay, I think बिचमा कति बेर इन्टरप्ट भएको थियो मैले थाहा पाइनँ। मैले प्रस्पेक्ट्स के भनेको भन्दाखेरि अब अझै मासतिर लिएर गएर मात्रै पुलब्याक आउन सक्ने सम्भावना छ भनेर भन्दा भन्दै हुनसक्छ भोलिदेखि नै पुलब्याक आइदियो, त्यो भोलिदेखि नै आउँदैन भन्न सकिँदैन हैन। तर पुलब्याक आए तापनि त्यो फोर्थ वेभ मात्रै हुन्छ र फिफ्थ वेभ जान्छ भन्ने मेरो कन्भिक्सन हो। कहिलेकाहीँ सरप्राइजिङ तरिकाले त्यो चिजहरू नभइदिन पनि सक्छ। एब्रप्टली डाइभर्जेन्स पनि नदेखाइकन केही पनि नदेखाइकन एकदमसँग ड्याङ्ग मास्तिर लगायो, त्यहीँबाट सिधै तल खस्यो, त्यो पनि सम्भावना हुन्छ हैन। त्यो सम्भावना निकै लो पर्सेन्टेज छ, तर त्यो सम्भावनालाई कम्प्लिटली रिजेक्ट गर्न सकिँदैन। मेरो प्याटर्नको हिसाबले चाहिँ अहिलेसम्म मैले त्यो खालको पोसिबिलिटिज देखेको छैन। अब त्यो कहिले मात्रै थाहा पाइन्छ, त्यस्तो एब्रप्टली एन्ड भयो भने 2800 भन्दा मुनि नआइकन ट्रेन्ड जित्दियो भन्ने थाहा हुँदैन हैन। त्यो भनेको एप्रोक्सिमेटली 200 पोइन्ट, त्योभन्दा तल नआइकन मास्तिरको ट्रेन्ड सिद्धियो झुक्क्याएछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। 2800 भन्दा मुनि आएपछि मात्रै ए यो बजारले झुक्क्याएछ, यो ट्रेन्ड चाहिँ होइन रहेछ है, जे सोचेको थिएँ त्यस्तो छैन रहेछ भन्ने बल्ल थाहा हुन्छ। भनेपछि मार्केट हेर्ने प्रस्पेक्ट्स यही नै हो, टेक्निकल्ली हेर्ने भनेको यही नै हो। यसमा मिल्यो कि मिलेन भन्दा पनि हामीले प्रस्पेक्ट्स के राखेका छौँ त, ट्रेन्डको पर्सपेक्टिभ के हो, त्यही अनुसार हामीले आफ्नो रिस्क र रिवार्डहरूलाई म्यानेज गर्दै जाने हो ट्रेन्डको पर्सपेक्टिभ अनुसार हैन। टेक्निकल एनालाइसिसले तपाईँलाई पर्सपेक्टिभ मात्रै दिने हो, बाँकी सबै काम तपाईँको रिस्कलाई कसरी म्यानेज गर्ने, कति रिस्क लिने, कति रिवार्ड खाने, कुन बेला एक्जिट गर्ने आदि इत्यादि। तपाईँले मेन प्राइमरी पाटो भनेको मनी म्यानेजमेन्ट मात्रै हो। मै हुँ भन्ने खुबै जानेको छु भन्नेले पनि यो मार्केटमा भयङ्कर गुमाएका हुन्छन्।
उसको एनालाइसिस नमिलेर नगुमाएको गुमाएको होइन, उसको एनालाइसिस मिल्दा मिल्दै पनि गुमाउँछ। किन भन्नुहुन्छ भने मनी म्यानेजमेन्ट गर्न जानेन, रिस्क रिवार्डलाई म्याच गर्न जानेन। रिस्क रिवार्डलाई म्याच गर्न जानेन भने निकै राम्रो फोरकास्ट गर्छु भने मान्छेले पनि गुमाउँछ, रिस्क र रिवार्डलाई म्यानेज गर्न जान्ने मान्छेले केही पनि नजाने पनि कमाउँछ, हैन। टेक्निकल चार्ट पनि चाहिएन, केही पनि चाहिएन, उसको आफ्नै इन्ट्युसनले पनि कमाइदिन्छ। त्यही भएर डिफ्रेन्ट प्रस्पेक्ट्स हुन्छ। एनिवे, यो डिस्कसन चाहिँ लामो भयो, हामी फेरि अरू डिस्कसन्स पनि गर्नु छ। म अरू इन्डिसेसहरूको बारेमा तपाईँहरूलाई अब वान बाई वान भन्दै जान्छु कि अरू इन्डिसेसहरूमा चाहिँ कस्तो खालको पर्सपेक्टिभ बन्दैछ त। यो चाहिँ ओभरअल नेप्सेको भयो। प्रेफरेन्समा मैले भने कि एप्रोक्सिमेटली 3200 देखि 3400 को रेन्जमा लिएर गएर यो एन्टायर ट्रायङ्गुलर फर्मेसन थियो, ट्रायङ्गुलर थ्रस्ट मासतिरपट्टि कम्प्लिट गरेर it will pull back. र त्यो एप्रोक्सिमेसन टाइम एरिया के हो त भन्दाखेरि अगस्तको सेकेन्ड विकदेखि लिएर थर्ड विकको बिचमा त्यो एरियामा प्याटर्न डेभलप हुँदै जाँदाखेरि अलमोस्ट प्याटर्न मेच्योर गर्न सुरु गर्यो है भन्ने कुराको इन्डिकेसन हुन्छ। यदि यो इम्पल्स डेभलप भएको हो भने मार्केटले क्लियर कट इन्डिकेसन दिन्छ, त्यसमा कुनै डाउट छैन। नेक्स्ट अब हामीले विकली प्रोस्पेक्ट्सबाट हेरौँ, अलि लार्जर टाइम फ्रेमबाट हेरौँ के हो त मार्केटको पर्सपेक्टिभ। अहिलेसम्म मैले भनिआएको कुराहरू यदि ठिक हो र ट्रेन्ड त्यही अनुसार डेभलप गरिराखेको हो र मेरो ट्रेन्डको स्टडी अहिलेसम्मको राइट छ भने यो 2020 को जुन महिनाबाट सुरु भएको यो र्याली पहिलो वेभ बनायो, WXYXZ गर्दै ट्रिपल कम्बिनेसन जिगज्याग, जसमा चाहिँ ट्रिपल कम्बिनेसन जिगज्याग भन्दा पनि ट्रिपल होइन, यो भन्छौँ। अब यो जसले इलेट पढेको हो उसलाई त्यो भाषा चाहिँ राम्रोसँग आउँछ। ट्रिपल कम्बिनेसन करेक्सन भन्छौँ। पहिला दुईटा प्याटर्न चाहिँ जिगज्याग जिगज्याग बनायो अनि त्यसपछि ट्रायङ्गल बनायो, त्यो ट्रायङ्गल गरेर फिनिस गरेर यो मासतिर चल्यो। त विकली प्रोस्पेक्ट्सबाट हेर्दाखेरि 1 2 3 4 5, त्यही एप्रोक्सिमेटली 3200 देखि 3400 को एरियामा 5 कम्प्लिट, then pull back. त पुल ब्याक यहाँ के बनाउँछ? माइनर डिग्रीको फर्स्ट वेभ बनाउँछ। यहाँ इन्टरमिडिएट डिग्रीको फर्स्ट वेभ थियो, यहाँ इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ थियो, यहाँ माइनर डिग्रीको सेकेन्ड वेभ बनाउँछ। त्यसपछि फेरि त्यही खालको ट्रेन्डको कन्टिन्युएसन 1 2 3 4 5 गर्दै 3 4, फेरि 1 2 3 4 5 गर्दै 5, यो खालको कन्टिन्युएसन्सहरू बजारमा भइरहेको छ। अब मोटामोटी टाइम फ्रेम के हो भने यो फर्स्ट बनाएर सेकेन्ड वेभ बनाउँदाखेरि कति समय लिन्छ, त्यसपछिका अरू समयहरू क्यालकुलेट गर्न सकिन्छ हैन। जस्तो पछिल्लो पटक यो फर्स्ट वेभ हो, तल आएको सेकेन्ड वेभ हो, त्यसमा कुनै डाउटै थिएन हैन। तर मेरो एस्टिमेसनमा के थियो त भन्दाखेरि यो 2200 पहिलो पटक यहाँबाट आएर यो मासतिर जान सुरु गर्दाखेरि अब यो बटम भयो भन्ने थियो, तल आयो ल 1800बाट अब त समय पनि आधा समयभन्दा बढी लिइसक्यो, अब त यहाँबाट चल्ला भनेको यो यत्रो 2 वर्ष कन्सोलिडेट गरिदियो। भनेपछि यो सेकेन्ड वेभको टेन्टेटिभ कति समय लिएला भनेर भन्दाखेरि लगभग लगभग 6 देखि 8 महिना लिएला भन्ने एस्टिमेट हो। अब त्यही टाइम फ्रेमभित्र रहिदियो भने अरू टाइम फ्रेम्सहरू क्यालकुलेट गर्न सकिन्छन्, तर यसले कन्सोलिडेसन फेज 6 देखि 8 महिना पनि लिन सक्यो, 3 महिनामा फिनिस गर्न पनि सक्यो। जेनरली मार्केटको हाम्रो बटमिङ ट्रेन्ड अगस्तमा टप आउट भएको बजार कि त नोभेम्बरमा फर्किन्छ कि त मार्चतिर फर्किन्छ, जेनरली देखेको हैन। अब त्यो मार्चसम्म एक्सटेन्ड गर्यो भने लगभग लगभग 7-8 महिना जति समय लिन सक्यो। 7-8 महिनाको कन्सोलिडेट गरिसकेपछि सेकेन्ड वेभ बनाइसकेपछि त्यसपछि थर्ड वेभ चल्ने हो। नाउ अब आउँ मन्थली प्रस्पेक्ट्सबाट के हो त, अझै लार्जर टाइम फ्रेममा के हो त ट्रेन्ड, अल्टिमेटली अझै लार्जर ट्रेन्डमा के हो भनेर भन्नुहुन्छ भने यो 2008मा जब मार्केटले 1175 लगाएको थियो त्यो बेलामा चाहिँ साइकल डिग्रीको फर्स्ट वेभ बनायो, साइकल डिग्रीको सेकेन्ड वेभ 2012मा बनायो एप्रोक्सिमेटली 300 को लेभलमा। Who is this?
यो प्लिज यहाँ केही नगर्नुहोस् है चार्टमा। तपाईँहरूलाई बोल्ने मौका दिन्छ, सबै कुराहरू दिन्छ, मिसचिफ गर्नलाई होइन है। प्लिज यहाँ धर्काहरू कोर्ने यो सबै कामहरू नगर्नुहोस् त। ओके, सो 2012मा लगभग 300को आसपास सेकेन्ड वेभ बनाएर पहिलो वेभ फेरि 2016मा बनायो, दोस्रो वेभ 2020मा बनायो प्राइमरी डिग्रीको। त्यसपछि यो थर्ड वेभ भनेको कसरी जाने हो त? प्राइमरी डिग्रीको फर्स्ट वेभ बनाउँछ, प्राइमरी डिग्रीको सेकेन्ड वेभ बनाउँछ, साइकल डिग्रीको थर्ड वेभको कुरा गर्दैछौँ। त्यसपछि फेरि इन्टरमिडिएटको फर्स्ट बनाउँछ, इन्टरमिडिएटको सेकेन्ड बनाउँछ, त्यसपछि माइनरको फर्स्ट बनाउँछ, माइनरको सेकेन्ड बनाउँछ, थर्ड फोर्थ फिफ्थ गर्दै इन्टरमिडिएटको थर्ड सिद्ध्यायो, एबिसी गर्दै इन्टरमिडिएटको फोर्थ सिद्ध्यायो, फेरि 5 बनायो, प्राइमरी डिग्रीको थर्ड सिद्ध्यायो, फेरि प्राइमरी डिग्रीको पुल ब्याक आयो, फोर्थ आयो, फेरि 1 2 3 4 5 गर्दै प्राइमरी डिग्रीको 5वटा यसरी वेभ्सहरू बनाइसकेपछि बल्ल साइकल वेभ डिग्री थर्ड सिद्धिने हो, which is a very long lasting, होइन? यो चाहिँ लगभग लगभग 2035-40सम्म पनि पुग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर ट्रेन्ड के हो त भन्दाखेरि अहिलेसम्म यो ट्रेन्डमा first second first second first second यो ट्रेन्डमा चाहिँ कुनै पनि समयमा मैले पहिलोपटक यहाँ छँदाखेरि मैले बजार चाहिँ अब चाहिँ पुल ब्याक आउँछ सेकेन्ड वेभको भनेर पहिलोपटक पब्लिकली मैले भने हो। प्राइभेटली त मैले लगभग लगभग यो 1800तिर जाँदाखेरि नै मैले भनिसकेको थिएँ कि now market is become has too much risky भनेर भनेको थिएँ। यो बेलामा चाहिँ ट्रेन्ड कम्प्लिट भयो भनेर पब्लिकली मैले भने हो। त्यसपछि चाहिँ बजारले चाहिँ लगभग लगभग एज लो एज 900 पनि आउन सक्छ है भनेर मैले यहाँ भने हो, होइन? 1100 आयो, 1100 आइसकेपछि यो पुल ब्याक गएपछि मैले डिक्लेयर गरिदिएको now bottom has been established. र यो कोभिडको टाइममा यो तल आइराखेको बेलामा पनि म लगभग लगभग अरू मान्छेहरूको मलाई थाहा छैन, तर मैले कन्टिन्युसली भनेको थिएँ कि यो मार्केटले सबै हाई ब्रेक गरिदिन्छ है, डराउन पर्दैन यो कोभिडको बेलामा भनेर कन्टिन्युसली मैले भनिराखेको थिएँ। भनेपछि फर्स्ट वेभ बनायो, सेकेन्ड वेभको पुल ब्याक आयो, भने फेरि 1 2 3 4 5 गर्दै जाने हो। र यो चान्सेस are अहिले मैले प्रेफरेन्स काउन्ट अनुसार भने अनुसार फर्स्ट वेभ कहाँ सिद्धिने हो त भन्दाखेरि यो अप्पर बोलिन्जर ब्यान्ड लाइन 3134मा छ। जेनरली यो फिफ्थ वेभ जाँदाखेरि अप्पर बोलिन्जर ब्यान्ड लाइनभन्दा हल्का मासतिरपट्टि गइदिन्छ। त्यो कतिखेर जान्छ भनेर भन्नुहुन्छ भने मन्थली चार्टको इन्ट्रा मन्थमा चाहिँ मासतिर जान्छ इन्ट्रा मन्थको, तर मन्थ एन्डमा क्लोज गर्दा गर्दा यो अप्पर ब्यान्डभन्दा तलतिर आउँछ क्लोजिङ गर्दा गर्दा। भनेपछि त्यो खालको बिहेभियर जेनरली बोलिन्जर ब्यान्डमा चाहिँ हामीले फिफ्थ वेभ या अरू थर्ड वेभ्सहरूलाई कसरी क्यालकुलेट गर्ने क्रममा चाहिँ त्यो चाहिँ हामीले गर्छौँ। जस्तो थर्ड वेभ चलेको छ भने बोलिन्जर ब्यान्डभन्दा मासतिर गयो, क्लोज पनि गर्यो। फोर्थ वेभ चलेको छ भने मिडल ब्यान्डभन्दा तल आउँदैन, कन्सोलिडेट गर्यो यतैपट्टि, बोलिन्जर ब्यान्डभन्दा तल नै बस्यो। र फिफ्थ जाने बेलामा बोलिन्जर ब्यान्डभन्दा मासतिर मन्थली चार्ट हो भने ओभियसली यहाँ हामीले मन्थली चार्टको कुरा गरेका छौँ। मन्थली चार्टमा के देखिएको छ? 3134-35 देखिएको छ अहिले अप्पर ब्यान्ड, यो जुलाई महिनाको लागि हो। अगस्त महिनाको लागि त्यही चिज चाहिँ अझै मासतिर जान्छ, भनेपछि पोसिबली 3150 या 3200को आसपासको जान्छ। अब हामीले हेऱ्यौँ भने 3078मा थियो तपाईँको जुन महिनामा, जुलाई महिनाको लागि त्यही चाहिँ 3134 भइदियो भनेपछि लगभग लगभग यतापट्टि 20 अङ्क, यतापट्टि चाहिँ 35 अङ्क भनेपछि लगभग 50-55 अङ्कले भनेपछि अगस्त महिनाको लागि यो बोलिन्जर ब्यान्ड चाहिँ एप्रोक्सिमेटली 3180-90तिर हुनसक्छ, मोटामोटी 3200को आसपास। भनेपछि त्योभन्दा मासतिर लिएर जाने इन्ट्रा मन्थमा अगस्त महिनामा अनि क्लोज चाहिँ यो अप्पर ब्यान्डभन्दा तलपट्टि गर्ने। त्यो एक्सन देखियो भने यो प्याटर्न चाहिँ हामीले भनेको 1 2 3 4 5 पर्फेक्ट भयो भन्ने कुराको इन्डिकेसन गर्छ। सेकेन्डको पुल ब्याक मिडल बोलिन्जर ब्यान्डमै सपोर्ट लिन आउँछ मन्थली चार्टमा, अनि त्यसपछि गएको थर्ड वेभमा यो अप्पर ब्यान्डलाई कुनै उ गर्दैन। अप्पर ब्यान्डमा के गर्छ, यसरी लगातार मासतिर क्लोज गर्दै जाने, यो खालको बिहेभियर जुन थर्डवाला हो त्यति स्ट्रेन्थ हुन्छ त्यसमा, लगातार मासतिर क्लोज गर्दै जाने। एनिवे, यो नेप्सेको कुरा भयो। अब ब्याङ्किङको कुरा गरौँ। ब्याङ्किङमा के हो भनेर भन्नुहुन्छ भने either third wave has finished here, र म अझै पनि स्पेक्टिकल छु, थर्ड वेभ सायद अझै पनि फिनिस भएको छैन। यसमा अझै पनि यदि यो लोलाई ब्रेक गरेन, कतिको लो हो भनेर भन्नुहुन्छ भने 1510को, 1510को लोलाई ब्रेक नगर्दासम्म थर्ड वेभको कन्टिन्युएसन लगभग 1650देखि लिएर लगभग यो 1680-82सम्म यहाँसम्म हुनसक्छ। यदि यसलाई ब्रेक गरिदियो भने then possibly 1500को आसपास यो यतापट्टि लिएर आएर थर्ड वेभ यहीँ सिद्धियो, यो फोर्थको पुल ब्याक आयो, त्यसपछि फिफ्थ जाने हो भन्ने कुराहरू हुनसक्छ। त नेप्सेको प्याटर्न र अरू चिजहरूलाई हेर्दाखेरि यो थर्ड वेभ यहाँ सिद्धिएको हो कि होइन भन्ने कुरामा चाहिँ डाउटफुल छ। अहिले नै म केही पनि भन्न सक्दिनँ। त थर्ड वेभ हुनको लागि यसले सफिसियन्ट टार्गेट मिट गरेको छ कि छैन भनेर भन्दाखेरि ओभियसली त्यो हेर्ने के हो त, फर्स्ट सेकेन्ड भयो, फेरि 1 2 3 4 5 भनेर गर्ने हो भने त्यसमा चाहिँ मिनिमम फिबोनाची एक्सटेन्सनको कुराहरू हामीले गर्छौँ भने यहाँ 1 भयो, यो 2 भयो, 1.618 ठ्याक्कै यो पुगेको छ थर्डको थर्ड अफ थर्ड, अनि यो गर्दाखेरि एप्रोक्सिमेटली छ। तर यो फर्स्ट वेभसँग थर्ड वेभको कम्पेरिजन गर्ने हो भने 1.618 पुगेको छ कि छैन भनेर भन्दाखेरि अलमोस्ट पुगेको छ, पुगिसकेको छैन, अलमोस्ट पुगेको छ। सरी, यसमा अब हामीले लग स्केललाई हटाइदिने हो भने पुगिसकेको छ। ए थर्ड वेभ चाहिँ 1573तिर थियो, लगभग पुगिसकेको छ। There is a chances यो थर्ड वेभको टप पनि लागिसक्यो, फोर्थ वेभको पुल ब्याक आउँछ, फोर्थ वेभको पुल ब्याक आउँदाखेरि यो 1500 भन्दा मुनि आउने हो, त्यसपछि एउटा फिफ्थ वेभ फेरि पनि यसमा पेन्डिङ छ। थर्ड वेभ नसिद्धिएको भने थर्ड वेभ सिद्धिने एरिया भनेको लगभग 1650देखि लिएर 80को एरियामा, यो एरियामा गएर थर्ड वेभ सिद्धिन्छ, त्यसको पुल ब्याक आउँछ अनि फेरि एउटा फिफ्थ वेभ लिएर जान्छ। त्यो हामीले प्याटर्न डेभलप हुँदै जाँदाखेरि हेरौँला। त नेप्सेमा ब्याङ्किङमा पनि यदि यो मासतिर गएको प्याटर्नले केही समय पज लिने, 2-3 दिन पज लिने हो भने पनि थर्ड मात्रै सिद्धिएको, फोर्थको पुलपछि फिफ्थ पेन्डिङै छ। त भनेपछि यहाँ पनि चिन्ताको विषय छैन। अब डेभलपमेन्ट ब्याङ्कमा सिमिलरली जसरी नेप्सेले चाहिँ ट्रायङ्गल बनाएको थियो, डेभलपमेन्ट ब्याङ्कले पनि ट्रायङ्गल, मैले लास्टका 2-3 महिनाको भिडियोमा बारम्बार भनिराखेको छु, यी सबैमा ट्रायङ्गुलर फर्मेसन हुँदैछन्, including the NEPSE, development bank. पहिला माइक्रो फाइनेन्स पनि थियो, तर माइक्रो फाइनेन्सले अलिकति डिफ्रेन्ट प्याटर्न बनायो। त्यसपछि आएर होटल्स भयो, अनि त्यसपछि आएर तपाईँको के अरे इन्भेस्टमेन्ट सेक्टर भयो, यी सबैमा ट्रायङ्गुलर फर्मेसन बनेको थिए होइन। त्यो यसले पनि ट्रायङ्गुलर फर्मेसन बनायो। ट्रायङ्गुलर फर्मेसन बनाइसकेपछि यहाँबाट फोर्थ वेभ सुरु भयो, यसको पनि कन्टिन्युएसन चलिरहेको छ। यसको अब यो पहिलो वेभ बनायो, दोस्रो बनायो, 1 2, यो 3 चल्दैछ, 3 सिद्धि होला, 4 आउला, अनि 5 जाला। अब पोसिबली अब कहाँ त भनेर भन्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले यो हाई जुन बनाएको थियो अलमोस्ट एकपटक त ब्रेक गरिसक्यो, योभन्दा मासतिर लैजान्छ। त टेन्टेटिभ एस्टिमेटेड टार्गेट के हो त भनेर भन्दाखेरि 7000देखि लिएर 7500को बिचमा कतैपट्टि बनाउन सक्छ डेभलपमेन्ट ब्याङ्कको ओभरअल, यही अगस्तको सेकेन्ड विक या थर्ड विकसम्ममा। अब कसरी जान्छ, कहिलेकाहीँ के हुन्छ डेभलपमेन्ट ब्याङ्कमा, अब त्यही हो नेपालमा चल्ने खालका फन्डाहरू हुन्, लो क्याप भनिएको छ, के भनिएको छ, अनि त्यसपछि त्यो एक्सेसिभ बुलिसनेस स्टार्ट गरिदिने। त अल्टिमेटली डेभलपमेन्ट ब्याङ्कको पनि प्याटर्न के हो त भनेर भन्नुहुन्छ भने यसको कहिलेदेखि सुरु भयो त र्याली? यसको र्याली पहिलो पटक जब नेप्सेले 1800 बनाउन आएको थियो कुन इयरमा भन्दाखेरि 2022को जुनमा, त्यहाँ यसको बटम भएर 1 2 3 4 5 गर्दै फर्स्ट वेभ बनायो, सेकेन्ड वेभ बनायो, 1 2 3 4 5 गर्दै थर्ड वेभ बनायो, फोर्थ वेभको ट्रायङ्गल भयो, फाइनल फिफ्थ वेभ, त्यसपछि फर्किएर आउने पुरानै फोर्थ वेभमा, अनि त्यसपछि मात्रै थर्ड वेभका र्यालीहरू स्टार्ट हुने, यसपछि मात्रै। है, यो खालको र्यालीहरू स्टार्ट हुने। नेक्स्ट फाइनान्समा हो। फाइनान्समा सबै एङ्गलबाट हेर्दाखेरि यहाँसम्म थर्ड मात्रै सिद्धिएको देखिन्छ। यो थर्ड ट्रङ्केट भयो, योभन्दा मास्तिर लानुपर्ने थर्डको फिफ्थ, तर ट्रङ्केसन भयो, फेरि तल कन्सोलिडेट गर्यो, डिप फल आयो, अब फिफ्थ जाने हो। त chances are very much high कि फिफ्थ पनि ट्रङ्केट गर्ने, जसरी यहाँ थर्डको फिफ्थ ट्रङ्केट गरेको थियो, यो फिफ्थ पनि ट्रङ्केट गर्ने। त टेन्टेटिभली एरिया कुन होला त भनेर भन्दाखेरि एप्रोक्सिमेटली 3200 देखि लिएर 3500 को बिचमा। त अहिलेको कन्टेक्समा पनि हामीले फाइनान्सलाई हेर्छौँ भने यहाँबाट अझै पनि लगभग 20% देखि लिएर 25 या 30% को आसपासको मासतिरको टार्गेट्सहरू बन्न सक्छ। Most probable chances it won't break high. High break गर्न नपाउने होइन, फिफ्थ वेभ हो, मासतिर जान पनि पाउँछ, तर रेयर चान्सेस छ फाइनान्सले हाई ब्रेक गर्दैन। किन भन्दाखेरि कतिपय स्टक्सहरूमा तपाईँको एक्स्ट्रा बबल्सहरू यसले क्रिएट गरिसकेको छ, ती स्टक्सहरूले नयाँ हाई बनाउँदैनन्, त्यसले गर्दाखेरि ओभरअल इन्डेक्सले पनि नयाँ हाई नबनाउन सक्ने सम्भावना म्याक्सिमम छ। फाइनान्सको चाहिँ अहिले चाहिँ सबैभन्दा स्लो स्पिड देखिएको छ। यसले स्पिड कतिखेर समात्छ त भनेर भन्नुहुन्छ भने त्यो समात्ने भनेको जस्तो नेप्सेको कहीँ थर्ड वेभ 3100तिर लिएर गएर यो थर्ड सिद्धियो, अनि फोर्थको पुलब्याक आयो, अनि यो फिफ्थ जाने बेलामा बल्ल यसले स्पिड समात्ने हो फाइनान्सले। अहिले पनि त्यही गर्ने हो। भनेपछि जब यो फोर्थ वेभको कन्सोलिडेसन हुन सुरु गर्छ र त्यसपछि फिफ्थको र्याली स्टार्ट हुन सुरु गर्छ, त्यो बेला चाहिँ स्पिड समात्छ फाइनान्सले जेनरली। एनिवे, र अब अर्को एउटा डेन्जरसली चिज तपाईँहरूलाई के भन्छु भन्दाखेरि, अब I don't know म चाहिँ कतिको राइट हुन्छु रङ हुन्छु होइन, तर मैले फाइनान्समा देखेको चार्ट के हो भनेर भन्नुहुन्छ भने मैले पहिला पनि सोसियल मिडियामा एउटा चिज सेयर गरेको थिएँ कि फिफ्थ वेभ सिद्धिएपछि पुरानो फोर्थ वेभमा फर्किएर आउँछ भन्ने, सेम डिग्रीको थर्ड वेभ 2021मा सिद्ध्यायो, सेम डिग्रीको fourth wave as a triangular pattern गरेर यसले नोभेम्बर 2023मा सिद्ध्यायो। अब यही डिग्रीको फिफ्थ वेभ पोसिबली 32देखि 3500को बिचमा जब सिद्ध्याउँछ, त्यसपछि यो पुरा कहिलेदेखि सुरु भएको प्याटर्न, 2012देखि सुरु भएको प्याटर्न, 1 2, 2021मा थर्ड वेभ लगायो, 2023मा फोर्थ वेभ लगायो, अनि 2025मा फिफ्थ वेभ। त्यो भइसकेपछि यो पुरै प्याटर्नलाई चाहिँ रिट्रेस गर्ने हो। त प्रिभियस फोर्थ वेभ यहाँ छ हैन। कतिको ट्रुथ हुन्छ हुँदैन, तर as a text book theory अनुसार चाहिँ यहाँसम्म फर्किने चान्सेस म्याक्सिमम छ। The finance damage एकपटक पुल ब्याक त जान्छ, मार्केट चल्दाखेरि यसले पनि पार्टिसिपेट गर्छ, तर यसको चाहिँ फल आउँदाखेरिको इन्टेन्सिटी तपाईँहरूले इमेजिन गरेको भन्दा बढी हुनसक्छ। त्यही भएर एकदमै अलर्ट रहनु होला, फाइनान्समा चाहिँ रिस्क म्यानेजमेन्टहरू प्रोपर तरिकाले गर्नु होला। अहिलेको लागि चाहिँ त्यति साह्रो चिन्ता छैन, एकपटक लान्छ नै 32देखि 34 ए 3500 त लाने सम्भावना नै छ, तर चाहिँ यसको डाउन साइड चाहिँ एग्रेसिभली अझै पनि सिग्निफिकेन्टली लोवर हुनसक्छ।